जुन युवा पुस्ताले चाहिँ जुन मागहरू उठाइराख्नु भएको छ, त्यो माग सम्बोधन हुने गरी चाहिँ सरकार बनोस् र त्यो सरकारसँग चाहिँ काम गर्नको लागि ब्युरोक्रेसी तयार छ। र उहाँहरू मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यू नियुक्ति भएर आइसकेपछि हामी कहाँ कहाँ व्यवस्थापन गरेर कसरी चाहिँ मन्त्रालयबाट प्रवाह हुने सेवालाई, कामलाई निरन्तरता दिने भन्ने सन्दर्भमा चाहिँ आज हाम्रो सम्बन्धित मन्त्रालयका सचिवज्यूहरूसँग सबै सचिवहरू आउनुभएको छ। हामी बसेर चाहिँ छलफल पनि गऱ्यौँ, निरीक्षण पनि गऱ्यौँ र पहिला चाहिँ कति ड्यामेज भएको छ यसको एसेस गर्नु पर्यो र त्यस बमोजिम चाहिँ नि भौतिक क्षति, सवारी साधनको क्षतिका विषयहरूको आकलन गरिसकेपछि त्यसपछि क्रमशः यसलाई अहिले ड्यामेज नभएको ठाउँलाई एलोकेट गरेर सेवा प्रवाहलाई सुचारू गर्ने भन्ने हाम्रो सल्लाह भइसकेको छ। त्यही बमोजिम चाहिँ हामी काम अगाडि बढाउँछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू नियुक्ति भइसकेपछि सम्माननीय राष्ट्रपति र हाम्रो सेक्युरिटी एजेन्सिजहरूको हामी सल्लाह गर्छौँ। जोइन्टली सल्लाहबाट हुने विषय हो। यो चाहिँ कहाँ एलोकेट गर्ने, के गर्ने भन्ने कुरा चाहिँ बाहिरको विषय हो। यो चाहिँ हामीले यहाँबाट भनेको छैनौँ। सम्भवतः यो केन्द्रीय प्रशासनिक निकाय भएको हुनाले सिंहदरबारबाटै सबै चाहिँ कार्य सञ्चालन हुन्छ।